कृत्रिम बौद्धिकता एआई प्रविधिको दुरुपयोग गर्दै सार्वजनिक व्यक्तिहरूको डिपफेक भिडियो बनाउने घटनाहरू बढिरहेका छन्। यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली र रामकुमारी झाँक्री डिपफेक सामग्रीको शिकार बनेका छन्। ओली र झाँक्रीको डिपफेक भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र झाँक्रीले यसबारेमा आफ्नो चिन्ता व्यक्त गर्दै अब के गर्ने भन्ने प्रश्न गरेकी छन्। डिपफेक भिडियो बनाउनका लागि झाँक्री र ओलीबीच भएको भेटघाटका बेला खिचिएको तस्बिरहरूको दुरुपयोग गरिएको देखिन्छ। झाँक्रीले यस विषयमा प्रधानमन्त्रीले नै कानूनी कदम चाल्न सुझाव दिइन्, जबकि ओलीका प्रेस संयोजकले भने उक्त भिडियोमा प्रधानमन्त्रीले कुनै कानूनी निर्देशन नदिएको बताएका छन्। झाँक्री र ओली बाहेक अन्य सार्वजनिक व्यक्ति र कलाकारहरू पनि यस्ता डिपफेक भिडियोको शिकार भएका छन्, जस्तै गायिका समीक्षा अधिकारी। अधिकारीले आफ्नो डिपफेक भिडियो बनाइएपछि नेपाल प्रहरी साइबर ब्युरोमा उजुरी दिएकी थिइन्, तर प्रहरीले डिपफेक भिडियो बनाउनेलाई अझ पनि पक्राउ भने गर्न सकेको छैन। एआई प्रविधिको दुरुपयोगले सार्वजनिक व्यक्तिहरूको छवि धमिल्याउने, चरित्र हत्या गर्ने समस्या सिर्जना गरेको छ। नेपाल प्रहरीका अधिकारीले यस्ता सामग्री हटाउने र अपराधीलाई पक्राउ गर्ने प्रक्रिया गरिरहेको बताएका छन्।